म यो नेपाल विज्ञापन सङ्घ कि विज्ञापन सङ्घ अर्को
राष्ट्रिय नेपाल विज्ञापन सङ्घ।
विज्ञापन सङ्घ, विज्ञापन सङ्घ र राष्ट्रिय विज्ञापन सङ्घको एकता भएर फेरि यो बलियो सङ्गठन भएको हेर्न चाहन्छु। यसको सफलताभित्र त्यो पनि कायम हुन्छ। त्यसो भयो भने चाहिँ किनभने म धेरै ठाउँमा चाहिँ जहाँ जहाँ सङ्गठनहरू जुझिरहेको छ, यहाँ हाम्रो चाहिँ कति मिलेर काम गर्ने अलिअलि चाहिँ हाम्रो संस्कारै छैन क्या नेपालीको। प्याप्सन अनि एन प्याप्सन, उद्योग वाणिज्य महासङ्घ अझ च्याम्बर अफ कमर्स, या कता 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 यस्तै यस्तै सबै त्यो डिसइन्टिग्रेट भएर चाहिँ हामी आफै आफै कमजोर पनि भएको छौँ। त्यस कारणले समस्याहरू होलान् त्यहाँनिर। किन हाम्रो कल्चरै के रहेछ भनेदेखि मैले एउटा लिडरसिपको बारेमा पढेको त्यो कुरा एकदमै लागु हुन्छ नेपालमा। मैले धेरै ठाउँमा चाहिँ यो सन्दर्भ पट्याएको छु कि यो चाहिँ संसारभरको चाहिँ लिडरसिप डेभलपमेन्टमा त्यहाँको कल्चरको महत्त्वपूर्ण भूमिका हुन्छ भन्छ होइन। अब अरू देशको चाहिँ किन गरिराख्ने, अरू ठाउँको संसारलाई 6 क्लस्टरमा बाँडाएर चाहिँ त्यो लेखकले उसले धेरै अनुसन्धान पनि गरेको, रिसर्च पनि गरेको। यो साउथ एसियन कल्चर भन्ने छ क्या उसको, झन्डै झन्डै इन्डोनेसियादेखि इरानसम्मको पाटोलाई, हिमालदेखि तलकोलाई साउथ एसियन कल्चर भनेको छ। यो चाहिँ कल्चरल क्लस्टरको चाहिँ लिडरसिपको क्यारेक्टर कस्तो रहेछ भने सेल्फ प्रोटेक्टिभ लिडरसिप रे क्या यहाँको, सेल्फ प्रोटेक्टिभ लिडरसिप कल्चर, आत्मसुरक्षाको लागि लागिराख्ने के। र त्यो सेल्फ प्रोटेक्टिभ लिडरसिपले चाहिँ सिर्जना गर्ने 4-5वटा काम हो। त्यो चाहिँ त्यो लिडरसिपको डेभलपमेन्ट हो, त्यसले जहिले पनि बाधा दिइराखेको हुन्छ देश चलाउने भन्छ क्या। एउटा ऊ चाहिँ सेल्फ सेन्टर हुन्छ, त्यो सेल्फ प्रोटेक्टिभ लिडरसिपको क्यारेक्टर आफू केन्द्रित मात्रै हुन्छ, ऊ सेल्फ सेन्टर हुन्छ एउटा, त्यसको चाहिँ दोष भनौँ न, अवगुण होइन। अर्को चाहिँ स्ट्याटस कन्सियसनेस के, म कहाँ छु, मलाई किन नमानेको, हाम्रो के हुन्छ सबैलाई राख्नुपर्छ नि यहाँ माथि, त्यो कल्चरकै त्यो एउटा अभिव्यक्ति हो क्या। त्यो राखेन भने आयोजकहरूलाई गाली खाइहाल्छ, आलोचना भइहाल्छ होइन। अनि बोलाइसकेपछि मञ्चमा बोलाइसकेपछि बोल्न दिनुपर्छ फेरि, कति गाह्रो छ त्यो आयोजकहरूलाई, जहाँ पनि त्यस्तो हुन्छ। मैले हुँदा हुँदा म चाहिँ कतिपय ठाउँमा जान्छु कि 1 घन्टा लाग्छ विद्यालय व्यवस्थापन, विद्यालयको वार्षिक उत्सवतिर गयो भने 60-70 जना बोलाइराखेको हुन्छ, बोलाउँदा बोलाउँदा 1 घन्टा त लागेकै छैन, तीमध्ये कतिलाई बोल्न दिने हो फेरि होइन। दोस्रो कुरा त्यो सधैँ स्ट्याटस कन्सियस मात्रै काम गर्ने क्या, मेरो ड्युटी के नभन्ने। अनि तेस्रो कुरा के भन्छ उसले भनेदेखि, फेरि बिर्सँदै गयो कि मैले 6वटा छ त्यसको, एउटा कन्फ्लिक्ट इन्ड्युस मात्रै गर्ने हाम्रो क्यारेक्टर हो, झगडा मात्रै भयो, द्वन्द्व मात्रै निम्त्याउने क्या, कन्फ्लिक्ट इन्ड्युस मात्रै गरिराख्ने, नमिल्ने झगडा मात्रै गर्ने, ए त्यसले यसो भने मैले किन यसो नगर्ने भनेर चाहिँ त्यो हाम्रो कल्चरले दिएको रहेछ। कुनै व्यक्तिगत रूपमा चाहिँ किन आउँछ त्यो व्यक्ति व्यक्तिमा भन्दाखेरि हाम्रो कल्चरले त्यो दिएको। अनि हामी त ब्रिटिस लिगेसीबाट पनि हुर्किएको, नेपाल स्वतन्त्र रहे पनि अब इस्ट कम्पनी सरकारको बेलामा नेपाल चाहिँ राणाहरू सबै सबै गर्दै हाम्रो चाहिँ जे पनि चलाएको ब्रिटिस लिगेसीमा। त्यस कारण ऊ प्रोसेसमा मात्रै विश्वास छ उसले, रिजल्टमा विश्वासै गरेन, प्रोसेस ओरिएन्टेड छ भन्छ क्या ऊ, प्रोसेस ओरिएन्टेड मात्रै छ भन्छ। त्यो कन्फ्लिक्ट इन्ड्युस गर्ने कुरा चाहिँ मलाई एकदमै लाग्छ, सेल्फ सेन्टर चाहिँ एकदमै लाग्छ। हाम्रो माधव नेपालजी पार्टी छोडेर हिँड्नुभयो नि, उहाँसँग मेरो कुरा हुँदाखेरि उहाँले भनेको कुरा के हो, मलाई किन अपमान गरेको, एकदम चाहिँ त्यो स्ट्याटस कन्सियसनेस के, मेरो दायित्व मेरो भूमिका के हुन्छ भन्ने। अब केपी ओली या चाहिँ शेरबहादुर या चाहिँ अर्को सबै नेता फुटिरहेछ नि, त्यही कारण हो। हाम्रो यो कल्चर नै त्यो हामीलाई त्यतिर गाइड गरिरहेछ। त्यस कारणले हाम्रो त कल्चरल रिभोल्युसन हुनुपर्छ। यो कल्चर चाहिँ म अलिकति केही रिभोल्युसन नगरिकन हाम्रो चाहिँ हामीले भनिरहे पनि के हुन्छ, भोलि चाहिँ मै अध्यक्ष भने मैले पनि त्यो गरिदिन सक्छु क्या, त्यो हाम्रो कल्चरले दिइरहेको हो नि त। आज म बाहिर बसेर विरोध गर्छु, भोलि म जाँदाखेरि त्यही पनि हुनसक्छ भनौँ न। त्यस कारणले हाम्रो यसको समस्या हो। त्यस कारणले यो चाहिँ हामीले अब आधुनिक युगमा आइसकेपछि हामी सबै कुरो ध्यानमा दिएर यो चाहिँ गरौँ। अब मैले यहाँ चाहिँ केही न केही सानो सानो टिप्पणी गरेको छु, भन्दै जान्छु, अनि अहिले पछाडि तपाईँले बोलेको कुराको पनि थोरै म आफ्नो धारणा राख्छु होइन। अब हाम्रो विज्ञापन बजार चाहिँ घटिरहेकै छ। त्यो अस्ति मसँग भेट्दाखेरि पनि हाम्रो भास्करजीले पनि भन्नुभयो, उहाँको धेरै चाहिँ छ यो समस्या छ। यो बजारसँग विज्ञापन बजारसँग जोडिएको संस्थाहरू एकदम कमजोर भयो। यो पहिलो कुरो त हाम्रो अर्थतन्त्र बलियो हुनुपऱ्यो, त्यो विस्तार हुनुपऱ्यो होइन। दोस्रो कुरो चाहिँ हाम्रो विज्ञापन बजार फराकिलो हुनुपऱ्यो। योसँग जोडिएको चाहिँ विज्ञापन एजेन्सीहरू र चाहिँ तपाईँको हाम्रो सञ्चार माध्यमहरू चाहिँ यो सशक्त हुनुपऱ्यो, बलियो हुनुपऱ्यो।
त्योभन्दा पछाडिको कुरा चाहिँ सरकारले यो बारेमा स्पष्ट नीति ल्याउनु पर्यो र कानुन ल्याउनु पर्यो, होइन? त्यस कारणले चाहिँ यो चाहिँ आजको अवसर बजार विस्तारको लागि चाहिँ बोर्डबाट चाहिँ हामीले के बोर्डबाट चाहिँ मलाई चाहिँ केही चाहिँ सुझाव प्राप्त भएको छ, यो चाहिँ गर्दै बजार विस्तार गर्नुपर्छ हामीले अब भनेर। र बजार विकास र विस्तारको लागि चाहिँ सरकार चाहिँ तयारीको साथ लागिरहेको चाहिँ कुरा म यहाँसँग जानकारी गराउन चाहन्छु। साथै राष्ट्रिय विज्ञापन नीति छिट्टै चाहिँ पुरानो विज्ञापन नीति छ। अब त्यो अब अहिले तपाईँले उठाएको सबै कुराहरूको चाहिँ पोलिसी लेभलमा त्यसको चाहिँ सम्बोधन हुनु पऱ्यो नि। पोलिसीमा नभएको र ऐनमा ल्यायो भने त्यो धेरै पनि विवादास्पद हुन्छ भोलि। त्यस कारणले हाम्रो नेपालमा चाहिँ के चलन रहेछ म धेरै ठाउँमा देखिराखेको छु, होइन? हाम्रो मन्त्रालयको कुराकानी गर्ने हो भने हामी सबै जोडिएको मन्त्रालयको कुराकानी गर्ने हो भने पोलिसी नै बनाएन ल। राजाको पोलिसीमा छ, पञ्चायतकालको महेन्द्रको पोलिसीमा, अलिअलि वीरेन्द्रको पोलिसीमा, ज्ञानेन्द्रको पोलिसीमा त होइन फेरि। त्यो ऐन उसैको ऐनमा छ। अहिलेसम्म चाहिँ यो डेलिभरी राम्रोसँग किन नभएको, किन रिजल्ट ओरिएन्टेड चाहिँ हामी चाहिँ के अरे परिणाम दिन नसकेको, रिजल्ट दिन किन नसकेको भन्दाखेरि नीति पनि पुरानै छ। अब यो परिस्थिति नयाँ भइसक्यो, हाम्रो कानुन चाहिँ पुरानै छ। अब कानुनले चाहिँ अहिलेको परिस्थितिले धेरै नयाँ कानुनको माग गर्छ, अनि त्यो नयाँ कानुन अनुसार पुरानो कानुन अनुसार बनेको नियमावली छ। कुनै कुनै अहिले माथिल्लो हकमा चाहिँ नियमावली अलिअलि आफू खुसी चाहिँ परिवर्तन गरेर कतिपय कुरा चाहिँ तपाईँको एम्बिगस शब्दहरू चाहिँ लाई चाहिँ आफू अनुकूल व्याख्या गरेर नियमावलीहरू बनाएको छ र काम गर्न सजिलो बनाएको छ। अझ कतिपय तल लेभलमा जाँदाखेरि विनियमावलीमा चाहिँ भरेर काम गरिरहेको छ। अनि उसलाई चाहिँ त्यो नीतिको कानुनको चाहिँ त्यो झन्डा हल्लाउने मन्त्रीहरूलाई महसुसै भएन, म जस्तोलाई महसुसै भएन क्या। मैले चाहिँ महसुस के गरेँ, यो चाहिँ यो झन्डा हल्लाउनेहरूको कमजोरी हो। म काम गर्न चाहिँ कति कति कर्मचारी भर्ना गर्न सक्छु, कति कार्यकर्तालाई मैले जागिर दिन सक्छु भन्ने मात्रै चाहिँ भावना लिएर आएपछि त त्यो नयाँ पुरानो नीतिले चाहिँ काम गरेन, पुरानो ऐनले काम गरेन, पुरानो नियमले काम गरेन भन्ने कुरै उसलाई काममा बाधै छैन। विनियमले चाहिँ सहिलो हुने गरेर बनाएको छ मन्त्री र सचिवले, त्यो विनियम अनुसार चलेको हुनाले हाम्रो चाहिँ सम्बोधन कहीँ हुँदैन। सबै ठाउँको चाहिँ मन्त्रालयको स्थिति त्यही रहेछ। त्यस कारणले अहिले चाहिँ मैले के भनेको छु, हाम्रो सबै चाहिँ के अरे नीति र हाम्रो चाहिँ सेक्टरसँग जोडिएका छवटा सेक्टर छ हाम्रो, छवटा डिपार्टमेन्टसँग जोडिएको चाहिँ सबै नीति परिवर्तन संशोधन हुन्छ, सबै नीति के अरे कानुन बन्छ बनाउने। यो आर्थिक वर्षभित्र सबै चाहिँ कति बनाइसक्छौँ कति बनाउन सक्छौँ हामीले चाहिँ के अरे संसदमा चाहिँ समाजवादी संसदमा हाम्रो चाहिँ के अरे ऐनहरू पेस गरिसक्ने भन्ने छ। त्यसो भयो भने बल्ल भोलि नयाँ आउने जोसुकै चाहिँ सञ्चार मन्त्री भएर आए पनि त्यसले चाहिँ अहिलेको समस्याको समाधान गर्ने चाहिँ उसले चाहिँ नीतिगत चाहिँ स्पष्ट पनि हुन्छ, उसलाई चाहिँ कानुनी प्रबन्ध पनि त्यो अनुसारको चाहिँ भएको हुनाले उसलाई सजिलो हुन्छ, कुनै कानुनले कुनै बाधा दिँदैन। एउटा गर्न सक्ने गर्न खोज्ने मान्छे आयो भने त्यसले गर्न सक्छ भनेर बाटो चाहिँ फाँडिदिने हो हामीले। अहिले बाटोको अगाडि काँडै काँडा छ, त्यस कारण हिँड्न खोजेर खोज्ने मान्छे पनि पुग्नै सकेको छैन गन्तव्यमा। त्यो चाहिँ पहिलो छ। त्यस कारण यो हाम्रो विज्ञापन क्षेत्रमा पनि त्यो काम मैले गर्छु भनेको मैले तपाईँहरूलाई। र ऐन संशोधनलाई चाहिँ हामी चाहिँ छलफल चलाउँदैछौँ। यही चाहिँ अब यो चाहिँ त 2-4 दिनपछि बन्द हुन्छ यो सेसन होइन, यो त अब बजेट अधिवेशन जुन सुरु हुन्छ, बजेट अधिवेशन हामी हाम्रो मन्त्रालयसँग जोडिएको सबै चाहिँ कानुनहरू हामीले पेस गरिसक्नुपर्छ, त्यो चाहिँ हामीले बनाएका छौँ। त्यसो गरेर चाहिँ हामीले त्यो काम अब यो चाहिँ विज्ञापन बोर्डको चाहिँ तपाईँको या चाहिँ यो मन्त्रालयको चाहिँ के अरे हामीले के भनेको छौँ भने खालि नियमन गर्ने कुरा गरेका छैन, प्रेस काउन्सिलको मिडिया काउन्सिलको कुरा गरेका छौँ, त्यो स्वनियमनको कुरा हो। कतिपय कुराहरू चाहिँ तपाईँहरूसँग जोडिएको पनि त्यस्तो हुनसक्ला र नियमन पनि गर्ने, ऊ आफैलाई चाहिँ कतिपय ठाउँमा चाहिँ स्वायत्त पनि छोड्ने, स्वनियमनको छोड्ने भन्ने हाम्रो चाहिँ नीतिगत व्यवस्था छँदैछ। विज्ञापन बजार पारदर्शी हुन नसकेको कुरो साँचो, तर यसलाई पारदर्शी बनाउनलाई चाहिँ तपाईँहरूको सहयोग चाहिन्छ हामीलाई, मन्त्रालयलाई र विज्ञापन बोर्डलाई चाहिँ विज्ञापन एजेन्सीहरूको सहयोग चाहिन्छ। यो पारदर्शी भएको छैन, पारदर्शी नभएपछि धेरै प्रश्नहरू उठिराखेका हुन्छ र यसको विस्तार मात्रले चाहिँ अब सिर्जना गरिराखेका हुन्छ भन्छ। अब सञ्चार माध्यमहरूले समेत चाहिँ दर रेट निर्धारण गर्ने र निर्धारित दर रेटमा कारोबार गर्ने व्यवस्था मिलाउनु पर्छ। अराजकता त्यहाँनिर पनि छ, अव्यवस्था त्यहाँ भद्रगोल त्यहाँनिर पनि छ। जुन बेलासम्म यस्ता चिजहरू चाहिँ तपाईँको अनसिन चिजहरू भइरहन्छ त्यो चाहिँ क्षेत्र चाहिँ शुद्ध हुन सक्दैन, बलियो हुन सक्दैन भन्ने कुरो विश्वास हाम्रो, हामीले त्यो विश्वास काम गरिरहेका छौँ होइन। विज्ञापनदाताहरूले अहिले पनि भनिसकेको चाहेको सञ्चार माध्यम विज्ञापन गर्न पाउने वातावरण निर्माण गर्नु पर्यो, साँगुर्याउनु भएन, चाहिँ जबरजस्ती गर्नु भएन, त्यो चाहिँ सबै चाहिँ गर्नुपर्छ भन्ने छ। तपाईँहरू डराइराख्नु भएको छ नि, विज्ञापनदाताहरू डराइराख्ने परिस्थिति छ नि, उसलाई चाहिँ त्यो डराइराख्ने वातावरणबाट मुक्त गर्नु पऱ्यो, कानुनी प्रबन्ध गर्नु पऱ्यो, नीतिगत प्रबन्ध गर्नु पऱ्यो, संरचनागत प्रबन्ध गर्नु पऱ्यो हामीले त्यसको लागि।
त्यसो भयो भने त यो चाहिँ व्यवसाय चाहिँ फस्टिन सक्छ, फस्टाउन सकिन्छ भन्ने भन्छ। विज्ञापन बजारको व्यवस्थापनलाई खालि मन्त्रालय लागेर मात्रै हुँदैन, नियमन गर्ने त्यो संस्था लागेर मात्रै हुँदैन। मुख्य चाहिँ पहिलो त के अरे कन्सर्नवाला तपाईँहरू भयो, विज्ञापन दाताहरू, विज्ञापन एजेन्सीहरू भयो होइन। दोस्रो कुरा चाहिँ तपाईँको सञ्चार माध्यम पनि भयो। यो सबै चिज र सरकार सबै चाहिँ मिल्यो भने मात्रै यसलाई व्यवस्थित गर्न सकिन्छ भन्ने लाग्छ। जस यसको अहिले समस्या चाहिँ एउटा के भएको रहेछ भनेदेखि मैले अनुभूति गरेको, हामी हिजोको दिनमा चाहिँ हाम्रो ऐन कानुन नीति सबै एकात्मक ढाँचाको राज्यको चाहिँ प्रबन्ध अनुसार छ। अब 72 सालदेखि हाम्रो राज्य त सङ्घीय राज्य प्रणालीमा गयो। अब हिजो एउटा सरकारको ठाउँमा आज 761वटा सरकारहरू बने। स्थानीय तहमा चाहिँ तपाईँको 753वटा सरकार छ। त्यस कारण विभिन्न चाहिँ हैसियत भन्नाले चाहिँ राजनीतिक हैसियत त त्यही हो, तर उसको के अरे बजेट, उसको आम्दानी स्रोत साधन, उसको पपुलेसन होइन, त्यो हिसाबले त कोही महानगर छ, कोही महानगर, कोही नगरपालिका, कोही गाउँपालिका छ नि। मैले त्यही सेन्समा भनेको त्यसको चाहिँ त्यस्तो छ। अनि 7वटा प्रदेश सरकारहरू छन्। त यो विज्ञापनको कुरा चाहिँ जोडिँदाखेरि चाहिँ खालि सङ्घ सरकारसँग मात्रै होइन, अब प्रदेश सरकारसँग र स्थानीय तहसँग सरकारसँग जोडिएको विषय छ। अहिले त्यो तल्लो चाहिँ क्षेत्रमा चाहिँ अलिक एकदमै तपाईँहरूले भने जस्तो त्यो अराजकता साँच्चै नै छ। स्थानीय तहमा यस खालको चाहिँ अराजकता छ, यस खालको चाहिँ तपाईँको पारदर्शिता छैन। त्यो चाहिँ एकदमै के अरे जबरजस्त रूपमा चाहिँ अगाडि बढिरहेको छ। त्यसलाई चाहिँ नियमन गर्न जरुरी छ, व्यवस्थित गर्न जरुरी छ। र प्रदेशहरूले पनि यो विज्ञापनबाट हुने स्रोतलाई उनीहरूले परिचालन गर्न सकेका छैनन्। र समस्या कहाँनिर छ भने मनोविज्ञान चाहिँ कहाँनिर छ हाम्रो जनप्रतिनिधित्वको भने विज्ञापन या यस्तो करहरू लगाउने कुरा या नयाँ विज्ञापन करहरू लगाउने कुरा गऱ्यो भने अनपपुलर हुन्छ भनेर त्यो पपुलिस्टको चाहिँ भावनाले प्रेरित भएर केन्द्र चाहिँ काठमाडौँसँग सिंहदरबारसँग चाहिँ मागिराख्ने बरु, अनि दिएन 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 भनेर जनतालाई सुनाइराख्ने, सङ्घले दिएन सङ्घले दिएन भनेर अधिकार पनि स्रोत पनि साधन पनि दिएन भनेर कराइराख्ने, आफ्नो चाहिँ हैसियत अनुसार आफूले पाएको अधिकार अनुसार चाहिँ तलको स्रोत र साधनलाई कसरी व्यवस्थित गर्ने, अनि करको दायरालाई कसरी बढाउने, कसरी चाहिँ आफ्नो आम्दानी बढाउने, राजस्व कसरी बढाउने, यसको सबै क्षेत्र व्यवस्थापन गर्ने कुराहरू कसरी व्यवस्थापन गर्ने भनेको चाहिँ पाइलो नजान्ने आजको समस्या हो यो। त्यस कारणले यो समस्याहरू समाधान गर्नुको लागि चाहिँ हामीले पर्सि 17 गते नै किन राखेको, किनभने हाम्रो विज्ञापन बोर्डको कार्यकारी अध्यक्ष 19 गतेदेखि बिदा हुन्छ, त उहाँ चाहिँ जानुभन्दा अगाडि नै यो काम गर्नु पऱ्यो, किन उहाँले चाहिँ धेरै चाहिँ सुझावहरू दिनुभएको छ हाम्रो नीतिगत रूपमा। हाम्रो नीति कस्तो बनाउने, विज्ञापन ऐन कस्तो बनाउने, तल्लो चाहिँ स्थानीय तह र चाहिँ प्रदेशमा चाहिँ हामीले नमुना मोडल कानुनहरू बनाएर विज्ञापन सम्बन्धी मोडल कानुनहरू बनाएर पठायौँ। यो कानुन चाहिँ तपाईँले के अरे नगरसभा गाउँसभाबाट पास गर्नुहोस्, प्रदेशसभाहरूबाट पास गर्नुहोस्। अह बनाएको छैन, कसैले बनाएको छैन। उनीहरू महानगरहरूमा त करोडौँको होइन करोडौँको चाहिँ तपाईँको विज्ञापन खेर गइरहेछ नि। यति धेरै चाहिँ तपाईँको के अरे अव्यवस्थित भएको छ, त्यो राजस्व गुमिरहेछ, उनीहरूको आम्दानी गुमिरहेछ, यो क्षेत्र चाहिँ खुम्चाइरहेछ, उनीहरूको कारणले गर्दा खुम्चिरहेछ, विज्ञापन चाहिँ के अरे क्षेत्र चाहिँ खुम्चिरहेछ, यो बजार खुम्चिरहेछ। त्यस कारणले यो चाहिँ त्यो त्यहाँका चाहिँ सञ्चार मन्त्रीहरूलाई चाहिँ मैले बोलाएको छु, सचिवहरूलाई बोलाएको छु, अनि गाउँपालिका महासङ्घ, राष्ट्रिय नगरपालिका महासङ्घ र जिल्ला समन्वय समिति महासङ्घको प्रतिनिधिलाई पनि बोलाएको छु। तपाईँले यति काम गर्नुहोस्, त्यहाँको चाहिँ व्यवस्थापन गर्नुहोस्। अनि अब बजेट बनाउँदाखेरि कमसेकम सबै ठाउँमा चाहिँ यो विज्ञापन सम्बन्धी चाहिँ तपाईँको बजेटमा के के छुट्याउनु पर्छ, प्रचार सम्बन्धी के न के छुट्याउनु पऱ्यो, विपद व्यवस्थापन सम्बन्धी के छुट्याउनु पऱ्यो। खालि चाहिँ तपाईँको कहाँ कति कुन वडामा बाटो लैजाने, कुन टोलमा बाटो लैजाने, कहाँ पानीको धारा राख्ने मात्रै होइन, यो सबै चिज राख राज्य हो चाहिँ सरकार हो भन्ने भनेर चाहिँ हामी त्यो काम गर्दैछौँ। त्यस कारणले त्यसो भयो भने यो विज्ञापनको क्षेत्र चाहिँ बढाउन सकिन्छ, हामी व्यवस्थित गर्न सकिन्छ। अब यहाँ चाहिँ के के कुराहरू सुरुमै उठेको छ कि मैले चाहिँ यो मलाई थाहा छैन, यसबारेमा धेरै थाहा छैन, किन त्यसो थाहा छैन, हामी हेरौँ होला। हाम्रो नीतिले पनि त्यो त्यसरी बाँधेकै छ, हाम्रो अहिलेको विद्यमान कानुनहरू पनि त्यसरी बाँधेकै छ। त्यस कारणले यो विज्ञापन चाहिँ यो के अरे मदिराको क्षेत्र या चाहिँ तपाईँको धुम्रपानको क्षेत्र होला, त्यो क्षेत्रमा विज्ञापनलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरा आज सबैले उठाएको प्रश्न हो एउटा। पक्कै पनि हामीले नीति बनाउँदाखेरि अब नयाँ ऐन बनाउँदाखेरि तपाईँहरूसँग सल्लाह हुन्छ, फेरि पनि छलफल चलाउँदा हामी के गर्दाखेरि व्यवस्थित हुन्छ, वरपर उद्देश्यले कस्तो गरिरहेको छ, अहिले संसारसँग पनि हामी एकाकार भएर जानुपर्छ, अन्तर्राष्ट्रिय कम्युनिटीसँग पनि अन्तर जानु पऱ्यो, हाम्रो छिमेकीहरूसँग केही न केही मिलेर जानु पऱ्यो। त्योभन्दा अलग हिँड्न खोज्यो भने हामी हुँदैन होइन। उनीहरूले खुला गरिरहेको छ, हामीले बन्द गरिरहेको छैन, हामीले खुला किन नगर्ने? उनीहरूले बन्द गरिरहेको छ तर के के गरिरहेको छ भने कुन कुन स्टाइलले गरिरहेको छ भने हामी कसरी त्यो हामीले चाहिँ केही न केही हाम्रो तरिका अप्नाउनु पर्ने होला, त्यो पनि गरौँ हामी, त्यो पनि केही न केही हेरौँ ल, कसरी गर्न सकिन्छ, तर व्यवस्थित गर्न सकिन्छ। त्यस कारणले अब यो भास्करजीले उठाउनु भएको कुरा अस्ति मलाई आएर उहाँको टिम आएर भन्नुभएको, मैले फेरि पछि पनि कार्यान्वयन कहाँनिर गर्ने होला भनेर मैले चाहिँ पल्टाएर हेरेको, त्यो धेरै जसो अर्थ मन्त्रालयसँग जोडिँदो रहेछ। मैले चाहिँ उनीहरूलाई भन्नुपर्ने रहेछ, मैले निर्णय गर्न नसक्ने रहेछु। मैले अर्थमन्त्रीसँग कुरा त गरेको छु होइन, कमसेकम चाहिँ यो दुईवटा काम गर्नु तपाईँहरूले। यो अर्थ मन्त्रालय त्यो चाहिँ पोलिसी बनाउँदाखेरि भोलि बजेट ल्याउँदाखेरि दुईवटा कामको सम्बोधन गर्छ, फेरि पनि हामी लेखेर पठाउँछौँ। त्यो चाहिँ भने के भने कमको त्यो कर चाहिँ को के अरे भार थुप्रिएर बेलामा तिर्न नसकेर यो चाहिँ अर्थतन्त्रको चाहिँ खुम्चाइले गर्दाखेरि विज्ञानको खुम्चाइले गर्दाखेरि भएको छ। कमसेकम तिर्दैन भने कसैले चाहिँ छैन, अब त्यो नतिरिकन भाग्छु कसैले भनेको छैन। त्यस कारणले यसलाई चाहिँ अलिक सहजीकरण गरिदिउँ न होइन। किस्ताबन्दीमा चाहिँ त्यो चाहिँ लागेको चाहिँ थुप्रिएको चाहिँ कर चाहिँ तिर्ने परिस्थिति बन्यो भने अलिअलि बौरिएला। अनि तपाईँको सहुलियत ब्याज दरमा चाहिँ त्यो ऋण चाहिँ लिने प्रबन्ध गर्यो भने कमसेकम निजी क्षेत्र आफै अलिकति चाहिँ केही न केही के अरे उठ्न सक्छ, जागृत हुनसक्छ भन्ने कुरा छ। त्यो चाहिँ हामीले आफ्नो लेभलबाट चाहिँ कुरा उठाउँछौँ र हामी सुझाव पनि पठाउँछौँ अर्थ मन्त्रालयमा नीति बनाउनुको लागि। त्यसो भयो भने अहिलेको सङ्कटबाट अलिअलि समाधान गर्न सकिएला। अरू व्यवस्थापन गर्नुपर्ने कुरो धेरै कुराहरू लक्ष्मणजीले पनि उठाउनु भएको छ, तपाईँहरू आफैले पनि सुझाव दिनुभएको छ, मैले धेरै कुरा भन्नु परेन होइन। अब यो जहिले पनि म कहाँ आउँछ एउटा समस्या हुन्छ हाम्रो चाहिँ संस्थामा चाहिँ एउटा चाहिँ न्यूनतम पारिश्रमिक निर्धारण समिति श्रमजीवी पत्रकारहरूको भन्ने छ, जहिले पनि कराइराखेको हुन्छ। त्यहाँको चाहिँ हाम्रो के अरे खड्का बहिनी हुनुहुन्छ, मलाई स्रोतै भएन साधनै भएन, स्रोत साधन पनि कम छ, एक्लै कुरा हो। तर हामीले चाहिँ त्यो के अरे न्यूनतम पारिश्रमिक चाहिँ तोकेको जुन छ त्यो पनि भन्न के अरे कारण गराउन सके होइन। किन सके होइन? त्यो त त्यो एकै त्यो संस्थान या हाउसहरूले चाहिँ तपाईँको सँग छ, उनीहरू जागिर त्यहाँ छ, उनीहरूलाई चाहिँ लु यो चाहिँ अनुसारको चाहिँ दियो भनेर भन्ने ठाउँ छैन, उनीहरू त्यो दिन सक्ने ठाउँमै छैन। तिनीहरूलाई पनि तपाईँको चाहिँ बलियो बनाउन सके पो हामीले त्यो किन नगरेको भनेर भन्न सकिन्थ्यो, या उनीहरूलाई कसरी बाँध्न सकिन्छ त्यो ठाउँमा तिर्न सक्ने चाहिँ के अरे क्यापासिटी कसरी बिल्डअप गरिदिने, दिन सक्ने चाहिँ परिस्थिति कसरी निर्माण गर्ने, त्यो काम पनि चाहिँ हामीले गर्न सक्छौँ। एकदम बजार घटिरहेछ, ग्राहक घटिरहेछ, सबै कुरा भइरहेछ, त्यसको वर्किङ प्याराडाइममा सिफ्ट भएर चाहिँ अर्कोतिर गइरहेको छ होइन। अहिले हाम्रो प्रिन्टिङ मिडिया भन्नुहोस् या के अरे यो चाहिँ तपाईँको ब्रोडकास्टिङ मिडिया भन्नुहोस्, यिनीहरूको चाहिँ हालत खुस्काउँदै गइरहेछ। अब IT मिडियाले या चाहिँ अनलाइन मिडियाले चाहिँ गरिरहेछ, उनीहरूको नियमन गर्न चाहिँ बाँकी नै छ हामीले। त्यसले गर्दाखेरि त्यो सबै चाहिँ अस्तव्यस्त भइरहेको छ। यसलाई चाहिँ व्यवस्थित बनाउन चाहिँ जरुरी छ। त्यही एक चिजको व्यवस्थापन गर्नुको लागि चाहिँ हामीले एउटा चिज ल्याएको छ। अनि तपाईँहरू चाहिँ फेरि चाहिँ एक थरीले चाहिँ सञ्चार माध्यमको साथीहरूले एकदम विरोध गरेर चौपट बनाएको छ। कहाँ कुनबाट चाहिँ खेल्छ मलाई थाहा छैन। हामीले चाहिँ सामाजिक सञ्जाल त्यो तपाईँहरूले चलाइरहेको अनलाइन पत्रिकाहरू बन्द गर्ने भने होइन नि। हामीले त के भने हो, त्यो सोसल मिडियाको जुन प्लेटफर्महरू छ, सञ्चालकहरू जो छन्, पहिले तिनीहरू नियमित हुनु पर्यो। नेपाल सरकारमा तिमीहरू दर्ता भएर चल्नु परेन। तपाईँको पत्रिका, तपाईँको रेडियो सबै दर्ता हुनुपर्ने, तर मेटा दर्ता हुनुपर्छ पर्दैन नेपालमा, त्यो फेसबुक दर्ता हुनुपर्छ पर्दैन, माइक्रोसफ्ट दर्ता हुनुपर्छ पर्दैन, गुगल दर्ता हुनुपर्ने कि नपर्ने? अनि त्यो गुगल चाहिँ तिनीहरू सबै तिनीहरूको चाहिँ नियमन गर्छ, उनीहरूको दर्ता हुनु पऱ्यो, उनीहरूले पोइन्ट अफ कन्ट्याक्ट हुनु पऱ्यो, हामीसँग यसरी काम गर्छु भनेर कुनै न कुनै सम्झौता गर्नु पऱ्यो, हाम्रो केही न केही काममा उनीहरूले सहयोग गर्नु पऱ्यो। यत्रो चाहिँ व्यवसाय गर्न आएको, जसरी हामीले टिकटकलाई भन्यौँ तिमीहरू पर्यटन प्रवर्धनमा सहयोग गऱ्यौ, तिमीहरू डिजिटल लिट्रेसी क्याम्पेन चाहिँ सञ्चालन गर्नको लागि हामीलाई सहयोग गर भनेका छौँ हामीले, उनीहरूले हुन्छ भनेको छ। अनि तिमीहरूको कन्टेन्टको चाहिँ फिल्ट्रेसन र मोडरेसन गर्न हामीले पाउनु पऱ्यो भनेका छौँ। किन तिमीहरूले गलत कुराहरू चाहिँ हाम्रो ऐन कानुनले चाहिँ वर्जित गरेको कुरा भन्यो भने त्यसमा के हुन्छ? हाम्रो राष्ट्रिय स्वाधीनता भड्काउने कुरो गऱ्यो भने हामीले के गर्न सक्छौँ? त्यो सबै गर्नु, त्यो त यहाँ चाहिँ पोइन्ट अफ कन्ट्याक्ट भएर दर्ता भएर नै गर्न सक्छौँ हामी। अनि उनीहरूले चाहिँ तपाईँको त्यो सबै चिज चाहिँ अब यो कर्सर चाहिँ यो को दायराभित्र आउने कुरो त दर्तै छ भने कसरी आउँछ? जसले अरू महिनामा 50-60 करोड चाहिँ जसले बाहिर लगिरहेछ त्यसले चाहिँ तपाईँको यो कुनै के अरे हाम्रो चाहिँ सीमाभित्र नभएको हुनाले त्यो त्यसो भइरहेछ। र त्यसरी त्यसले गरेको त्यसका माध्यमबाट प्रयोगकर्ताहरूले पनि चाहिँ गलत त गर्नु भएन नि त। जस्तो हिजो अस्ति नै के अरे न्युज ह्याक गरेर चाहिँ के गर्यो, डिपफेक बनाउँछ। अब अहिले एआईको त्यत्रो धेरै विकास भएको छ, त्यसको दुरुपयोग भएको छ होइन। मैले यहाँ भाषण गरिरहेको छु, तपाईँहरू सबैलाई थाहा छ नि, दुरुस्तै मेरो अनुहार निकालिहाल्छ, मेरो स्वर पनि निकालिहाल्ने, अझ त्यसले त मेरो आनी बानी पनि पत्ता लगाइदिनु सक्दो रहेछ, मेरो स्वभाव पनि पत्ता लगाइसक्ने। अनि त्यसले यसो भन्यो भने मैसँग मिल्ने कुरोमा चाहिँ मान्छे सबै झुकिहाल्छ, उसलाई दुर्नाम गरिरहेको हुन्छ, बदनाम गरिराखेको हुन्छ। कहिले कहिले सुनामा त यस्तो प्रयोगै हुँदैन यस्तो। अनि यसको चाहिँ नियन्त्रण गर्नुपर्ने कि नपर्ने? त्यो प्रयोगकर्ताले यो चिजको चाहिँ के अरे पोस्ट गर्यो, सब्सक्राइब गर्यो होइन, सारा गर्यो भने त त्यसलाई पनि नियमन त गर्नुपर्ने होला नि। त यसो गरिरहँदाखेरि चाहिँ व्यक्तिको चाहिँ अभिव्यक्ति स्वतन्त्रताको चाहिँ कुण्ठित गर्ने हाम्रो कुनै मनसाय 1% पनि मनसाय छैन। हामी जनताको सूचनाको हक चाहिँ तपाईँको सुरक्षित हो भन्ने चाहन्छौँ। व्यक्तिको चाहिँ अभिव्यक्ति स्वतन्त्रताको चाहिँ हामी गर्न चाहन्छौँ। व्यक्तिको चाहिँ गोपनीयता हक पनि त हुन्छ।
व्यक्तिको गोपनीयता हक चाहिँ अलिक कायम गरेर के अरे मनपरी गरेको छैन, के के गरिराखेको हुन्छ के हुन्छ, त्यो चाहिँ प्रमुख कुरा होला नि। राइट टु एक्सप्रेसनको कुराकानी गर्दाखेरि होइन, राइट टु स्पिचको कुराकानी गर्दाखेरि त्यो चाहिँ व्यक्तिको चाहिँ गोपनीयताको हक जुन चाहिँ हरेक व्यक्तिको छ त्यो कायम गर्नुपर्ने। यस्तो चिजको चाहिँ नियमन गर्ने भनेको हामीले, जस्तो चाहिँ साइबर बुलिङ गरिराखेको होला होइन, कति चाहिँ अत्याचार गरेर, कति चाहिँ तपाईँको चाहिँ के अरे गलत या चाहिँ भल्गर चाहिँ खालको चाहिँ पोस्ट गरेर फोटोहरू पोस्ट गरेर मान्छेलाई चाहिँ वर्षौँसम्म चाहिँ लुटिरहेको छ, शोषण गरिरहेको छ, यौन शोषणको कुरा होला, आर्थिक शोषणको कुरा होला, गरिरहेको छ। त्यो कति पिँढी झन् मान्छे के अरे झुन्डिएर मर्छ, समाजमा धेरै हिंसा बढायो, अब अहिले त तपाईँको कति चाहिँ पैसा खाइदिन्छ। यो सबै चिजको नियमन जरुरी छ कि छैन भन्नुहोस् त? यसको नियमनको जरुरी छ भन्दाखेरि समस्या के हो भने पपुलिस्टहरूले बिगारिरहेको छ के हो नेपाल। मैले पेस गरिसकेँ दर्ता, अलिक सजिलो होला चाहिँ राष्ट्रिय सभामा गयो भने चाँडै त्यहाँबाट पास भइहाल्छ, सानो छ। अनि त्यसबाट चाहिँ प्रतिनिधि सभामा चाहिँ चाँडै पास गराउन त्यहाँ गएर अहिलेसम्म एजेन्डामा चढाएको छैन। एजेन्डामा चढ्ने बेलामा अब त्यहाँ के न के मिलाउनु पर्ने भयो। अब के अरे तपाईँको सामाजिक सञ्जाल विधेयक चाहिँ कसरी व्याख्या भयो भने तपाईँले चाहिँ के अरे सामाजिक सञ्जाल बन्द गर्न खोजे हो भनेर प्रश्न सोध्छ होइन। उसले बुझाएको छ, उनीहरूलाई बुझाएको के छ भने बन्द गर्ने त भने हो, नियमन गर्ने भने हो मैले भनेको। यो मनपरी गर्ने, यो सरकार चाहिँ दर्तै नगरिकन कानुनभित्रै नछिरिकन सञ्चालन भएको माइक्रोसफ्टको होला या चाहिँ तपाईँको स्टारलिङ्कको या चाहिँ के अरे गुगलको होला या मेटाको होला या टिकटकको होला या के के होला के के होला आदि इत्यादि होइन। यो सबै चाहिँ तपाईँको एउटा नियमनभित्र बस्नु पऱ्यो, संविधानभित्र बस्नु पऱ्यो, कानुनभित्र गर्नु पऱ्यो, बस्नु पऱ्यो। उसले आफ्नो व्यवसाय गर्न पाउँछ। समाजमा चाहिँ हाम्रो भन्दैलाई कहिले कहिले अब तपाईँको के अरे स्वाधीनताको विरुद्धमा या चाहिँ स्वतन्त्रताको विरुद्धमा, राष्ट्र भौगोलिक अखण्डताको विरुद्धमा लेखिरहेको हुन्छ। हाम्रो सामाजिक सद्भाव त हामीले कायम गर्नुपर्नेछ। हुँदा हुँदा यसैको माध्यमबाट अहिले चाहिँ जे खालको दुई के अरे परिस्थिति निर्माण गरिरहेको छ नि, एउटा धर्म र अर्को धर्मको बिचको चाहिँ तपाईँको हाम्रो मुलुक त सबैभन्दा चाहिँ मैले अस्ति एउटा चाहिँ आइरहेको थिएँ नि, त्यो कुरा धेरै प्रचार हुँदैन हामी कहाँ। संसारमा सबभन्दा चाहिँ मनपर्ने मुलुक चाहिँ कुन चाहिँ हो भन्दाखेरि धेरै पाकिस्तानी र अरू मुलुकको मान्छेहरूले नेपाल हो भने। जुन मुलुकमा चाहिँ बसेका नागरिकहरू चाहिँ यो धार्मिक द्वन्द्व, जातीय द्वन्द्व, यो सांस्कृतिक द्वन्द्वहरूले गर्दाखेरि वाक्क दिक्क भएको छ नि, जति लडाइँ भोग्दा भोग्दा द्वन्द्व भोग्दा वाक्क भएको तिनीहरूले नेपाल चाहिँ हो सबभन्दा राम्रो मुलुक भने त्यहाँ हाम्रो छिमेकका चाहिँ नागरिकहरूले। त्यो भन्नुको कारण के थियो भने हाम्रो नेपालको धार्मिक सहिष्णुता यति धेरै चाहिँ तपाईँको नमुनायोग्य छ कि यहाँ अहिलेसम्म चाहिँ तपाईँको यहाँ मुस्लिम पनि छ, हिन्दू पनि छ, यहाँ क्रिस्चियन पनि छ, बुद्धिस्ट पनि छ, या त्यहीभित्रको चाहिँ विभिन्न हाँगाहरू पनि छन्। यहाँ कमसेकम 10वटा धर्म मान्ने के अरे नागरिकहरू बसोबास गर्ने मुलुकमा धार्मिक सहिष्णुता हाम्रो अनुपम हो नि, नमुनायोग्य हो नि। त्यसले गर्दाखेरि चाहिँ तपाईँको के अरे तर मान्छेहरूले चाहिँ नेपाललाई चाहिँ बस्न योग्य मुलुक भनेको, राम्रो मुलुक भनेको। धार्मिक चाहिँ के अरे सहिष्णुतामा हामी नमुना, रिलिजियस चाहिँ तपाईँको टोलरेन्सीमा हाम्रो मुलुक नमुना। अर्को चाहिँ सांस्कृतिक सहअस्तित्व यति धेरै चाहिँ बलियो छ हाम्रो। अब मुस्लिमहरू चाहिँ दसैँमा चाहिँ टिका लगाउन चाहिँ गइरहेका हुन्छ, हिन्दूहरूसँग टिका लगाइरहेका हुन्छ। मुस्लिमको चाहिँ के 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 चाडहरू हामी सबैले मानिराखेका हुन्छ, राष्ट्रिय चाडहरूमा हामीले सम्मान गरिराखेका हुन्छ। या चाहिँ हिन्दूहरूको बुद्धिस्ट र हिन्दू त अब दाजुभाइ नै भइहाले। क्रिस्चियनहरूको चाहिँ कुरा पनि उनीहरूलाई पनि हामीले चाहिँ के अरे नेसनल डे मनाउने चाहिँ सब अधिकार दिएको छौँ, गरिराखेका छ। अरू किराँतहरू होला, अरू चाहिँ होला होइन। यस्तो उनीहरूको संस्कृतिभित्र पनि हामी चाहिँ के हुन्छ, अब हिन्दू के अरे दसैँ र तिहार त हिन्दूको मात्रै हो नि त, तर नेपालमा चाहिँ के अरे बुद्धिस्टहरूले हिन्दूले भन्दा बढी चाहिँ तिहार मागिरहेको हुन्छ, दसैँ मानिरहेको छ। हुँदा हुँदा चाहिँ अब मुस्लिम या क्रिस्चियनहरू अरू धर्म मान्नेहरूले पनि या किराँत धर्म मान्नेहरूले पनि कुनै न कुनै रूपमा चाहिँ टिकै नलाओस्, तर घरमा त हिन्दू के अरे तिहार मनाइराखेकै हुन्छ। खानपानमा या लवाइ खवाइमा सबै गरिराखेका हुन्छ। उनीहरूले चाहिँ ठुलो चाड फेस्टिभ मुडमै उनीहरू पनि हुन्छ। यो त्यस कारण हाम्रो संस्कार संस्कृति यति धेरै चाहिँ कोएक्जिस्टेन्सिभ भएको छ। त्यो चाहिँ यो डिजिटल प्लेटफर्महरूको चाहिँ जुन चाहिँ के अरे सञ्चालन भइरहेको छ चाहिँ त्यो अरू के अरे नभइकन अनलाइन मिडियाहरूले त्यसको दुरुपयोग गरिरहेको छ धेरै। त्यो चाहिँ नियमन हुनुपर्छ, नियन्त्रण हुनुपर्छ। नत्र हाम्रो सबभन्दा ठुलो त हाम्रो देश होला, हाम्रो मुलुक होला, हाम्रो चाहिँ राष्ट्र होला। त्यस पछाडि बल्ल चाहिँ तपाईँको अभिव्यक्ति स्वतन्त्रको कुरा होला, नागरिकको अभिव्यक्ति स्वतन्त्रको कुरा होला होइन। त्यसको लागि पनि हो हामीले जातीय सद्भाव पनि हाम्रो यो अनुपम हो। यो 142 भन्दा बढी जात जाति बसोबास गर्ने मान्छेहरूको चाहिँ यति धेरै सहिष्णुता, यति धेरै मिलाप छ हाम्रो।
त्यसलाई चाहिँ भत्काउने काम त यही चाहिँ यसले गरिराखेको छ नि, विगतमा केही केही गरेको छैन। यति धेरै दुरुपयोग भएको छ त्यो फेसबुक भनी साध्य छैन। त्यस कारणले गर्दाखेरि यो सबैको नियमन चाहिँ जरुरी छ भने हामीले चाहिँ सामाजिक सञ्जाल प्रयोग सञ्चालन तथा नियमन गर्ने विधेयक ल्याएको हो। त्यस कारणले त्योसँग पनि जोडिएको छ कतिपय कुराहरू। मैले अलिक सन्दर्भ आएर अलिकति आज चाहिँ भास्करजीले अलिकति यो चाहिँ नियन्त्रण त गर्नु पऱ्यो भन्ने कुरा आएको हुनाले यो नियमको बारेमा, नियमनको बारेमा चाहिँ धेरै मान्छेले अस्पष्ट भएको हुनाले मैले प्रस्पष्टको बारेमा चाहिँ अलिकति तपाईँलाई यो कुरा भनेको। त अन्तिममा म के भन्छु भनेदेखि म यति प्रतिबद्धता जाहेर गर्छु तपाईँहरूसँग कि नीति चाहिँ परिवर्तन गर्ने, संशोधन गर्ने, तपाईँहरूसँग चाहिँ मिडिया काउन्सिल, मिडिया एलायन्ससँग पनि छलफल गरौँला, विज्ञापन एजेन्सी तपाईँहरूसँग छलफल गरौँला होइन। तपाईँहरू छलफल गर्दै दुवै चाहिँ दुइटैसँग गर्नु पऱ्यो। हाम्रो पत्रकार साथीहरू हुन्छ, पत्रकार महासङ्घ छ, सँग जोडेको अरू संस्थाहरूसँग उहाँहरूले सल्लाह गरेर नीति बनाउने र चाहिँ त्यो अनुसार ऐन पनि हामी संशोधन ड्राफ्टिङ गर्दैछौँ, संशोधन गर्ने, त्यो चाहिँ बनाउने र त्यो बनाउँदाखेरि चाहिँ आज तपाईँले उठाउनुभएका धेरै विषयहरू फेरि कतिपय कुराहरू त तपाईँले उठाएको पनि नपर्न सक्छ, तर अधिकांश जो चाहिँ हाम्रो विज्ञापन बजारलाई चाहिँ सुदृढ गर्नको लागि, व्यवस्थित गर्नको लागि चाहिँ आवश्यकता पर्ने सबै कानुनहरूको चाहिँ हाम्रो नयाँ संशोधित कानुनमा चाहिँ आउने गरेर चाहिँ व्यवस्था गर्नुपर्छ भन्ने मलाई लागेको छ। त्यसैले त्यही काममा पनि हामी लागौँ। त्यसो गर्दाखेरि चाहिँ हाम्रो यो बजारलाई चाहिँ व्यवस्थित गर्न सकिन्छ भन्ने लागेको छ। यति यहाँ चाहिँ झन्डै झन्डै अरू त आइसके जस्तो लाग्यो मलाई। मैले यहाँ टिपेको थिएँ तपाईँले बोलेको कुरो होइन। त्यसै कारणले म सबै साथीहरू, मिडियाका साथीहरू, सञ्चार क्षेत्रका साथीहरूसँग, विज्ञापन के अरे यो दुइटै सङ्गठनहरू र विज्ञापन सङ्घ र राष्ट्रिय विज्ञापन सङ्घका सबै पदाधिकारीहरू चाहिँ सदस्य साथीहरू सबैलाई म अनुरोध गर्न चाहन्छु। यो अनि संचार जगतका सबै साथीहरू, पत्रकार महासङ्घदेखि लिएर अरू सबै साथीहरूसँग, अरू बान पनि हुनुहुन्छ, ब्रोडकास्ट नेसनल नेपाल, एकर के भन्छ तपाईँहरू, सामुदायिक रेडियो होइन, सामुदायिक रेडियोको चाहिँ सञ्चार त्यो चाहिँ आफै एकदमै घिटीघिटीमा छ। हाम्रो चाहिँ यो चाहिँ विज्ञापनलाई चाहिँ बजारलाई अलिक व्यवस्थित गर्न सक्ने त्यो तिनीहरूलाई अब एउटा चाहिँ अर्को रेडियो र सामुदायिक रेडियो, ट्रस्टमा आधारित रेडियोहरूको चाहिँ के अरे को बिचमा पनि अलिकति सरकारले बचाउ गर्नुपर्ने पनि छ, तिनीहरूलाई चाहिँ प्रवर्धन के के व्यवस्थापन गर्नुपर्ने छ। त्यो काममा पनि हामी लागिरहेकै छौँ, त्यस्तो रेडियोहरूलाई कसरी बचाउन सकिन्छ भनेर। र तपाईँहरूको यो के अरे जे जे चाहिँ अहिलेसम्मको व्यथिति छ यो सबै क्षेत्रको, यसलाई चाहिँ नियमन गर्नको लागि, व्यवस्थित गर्नको लागि नै हामीले नीति र कानुनमा प्रबन्ध के अरे राम्रो चाहिँ परिवर्तन गर्न खोजेको हो, संशोधन गर्न खोजेको हो। त्यस कारणले सबै चिजको चाहिँ काम गर्दै जाउँ न, हामी सबै मिलेर गयौँ भने त्यो काम हुन्छ। यति काम चाहिँ मलाई चाहिँ तपाईँको झन्डा हल्लाउने र गाडी चढ्ने सुविधा दिएको सरकारले यो काम गर भने हो, तर यो काम म गरेर छोड्छु, यति मेरो पालामा चाहिँ छोड्छु। यसलाई यो चिजलाई व्यवस्थित गरौँ। र सबै काममा चाहिँ तपाईँहरू सबैको सहयोग चाहिन्छ र तपाईँहरू आफै पनि मिल्नु पर्यो। अनि यसो गरेर चाहिँ हाम्रो यो व्यवस्थालाई चाहिँ बलियो बनायो भने हाम्रो चाहिँ के अरे लक्ष्मणजीले भन्नुहुन्छ 50 अर्बको चाहिँ के अरे विज्ञापन बजार छ सम्भावना हाम्रो भनेको। अब हामीले यो सबै चिजको व्यवस्थापन गरियो भने यसलाई बढाएर 50 अर्ब ठाउँमा चाहिँ आधै भए पनि त्यो बजारमा के अरे हामीले त्यो बजार चाहिँ व्यवस्थित गर्न सकियो भने यो क्षेत्र कमसेकम अलिकति चाहिँ तपाईँको व्यवस्थित होला। अनि यो चाहिँ व्यवसायमा लाग्ने साथीहरूको पनि अलिकति केही न केही के अरे उत्साह बढ्ला होइन। र चाहिँ जसरी चाहिँ तपाईँको यो ब्रोडकास्टिङ मिडिया या चाहिँ तपाईँको प्रिन्ट मिडिया या चाहिँ अनलाइन मिडिया जसरी चाहिँ तहस नहसको स्थितिमा छ, चाहिँ सङ्कटको चाहिँ के अरे भुमरीमा फसिरहेछ, त्यसलाई माथि उठाउने जिम्मा पनि त यो मन्त्रालयको हो, त्यसलाई व्यवस्थित गर्ने जिम्मा पनि यो मन्त्रालयको हो। त्यो सबै काममा हामी सँगै मिलेर काम गरौँ। म सबै चिजहरूको चाहिँ व्यवस्थापन गर्ने कुरामा लाग्छु। कतिपय कुराहरू चाहिँ फेरि पनि हाम्रो संविधान छ, हाम्रो कानुन छ, मुलुकको परिस्थिति छ, अन्तर्राष्ट्रिय चाहिँ अभिसन्धिहरू छन् हाम्रा, त्योसँग चाहिँ प्रतिकूल हुने गरेर त हामी गर्न सक्दैनौँ। बाँकी सबै कुरामा चाहिँ मन्त्रालय खुला छ। यो चाहिँ त्यसो काममा अघि बढ्ने कुरामा चाहिँ यहाँहरू सबैलाई आह्वान गर्छु। यति कुरा राखेर म आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद।